नमस्कार दर्शकबिन, अन्ततः लुम्बिनी लायन्स पहिलो सिजनको नेपाल प्रिमियर लिगको प्लेअफबाट बाहिरिने पहिलो टिमको रूपमा स्थापित भएको छ। लुम्बिनी भर्सेस काठमाडौँ बीचको म्याचमा काठमाडौँसँगको हार बिहोर्दै लुम्बिनी लायन्स भने पहिलो प्लेअफबाट बाहिरिने टिम बनेको छ। आजको म्याचसँगै लुम्बिनी लायन्सले भने 6 खेलमा जम्मा 1 जित निकाल्दै 2 अङ्क मात्र जोड्न पुग्यो। यो सँगै 5 खेलमा हार बेहोरेको लुम्बिनी लायन्सका लागि प्लेअफमा जान त्यति सजिलो थिएन। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा सबैभन्दा राम्रो प्रदर्शन गरिरहेको लुम्बिनी लायन्सलाई चाहिँ ब्याड लकले साथ दिँदा सबैभन्दा पहिला प्लेअफबाट बाहिरिनु परेको छ। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा सबैभन्दा बढी रन स्कोर बनाइरहेका क्याप्टन रोहित पौडेलले भने टिमलाई प्लेअफमा लान सकेनन्। आज भएको म्याचमा जुन तरिकाको हार बेहोर्नु पर्यो त्यो हारसँगै लुम्बिनी लायन्सलाई भने प्लेअफबाट बाहिरिनु परेको छ। योभन्दा अघिल्लो म्याचमा जित निकाल्दै प्लेअफका लागि अङ्कगणितीय सम्भावना कायमै राखेको लुम्बिनी लायन्सका लागि भने यो हारले प्लेअफबाट बाहिरिनु परेको छ। पहिलो सिजनको नेपाल प्रिमियर लिगमा पहिलो म्याचमा नै सबैभन्दा बढी हाई स्कोर बनाउन सफल लुम्बिनी लायन्सले सबै म्याचमा गजबको प्रदर्शन रहन पुग्यो। पहिलो र दोस्रो म्याचमा गजबको पारी खेल्दा खेल्दै पनि हार बेहोर्नु परेको लुम्बिनी लायन्सले भने जनकपुरसँगको त्यो 1 रनको हारले सबैभन्दा ब्याड लक हुन पुग्यो। लगातारको तेस्रो म्याच हारेको लुम्बिनी लायन्सका लागि भने जनकपुरसँगको त्यो 1 रनको हार सबैभन्दा महत्त्वपूर्ण रहन पुग्यो। यदि त्यो म्याच जित भइदिएको भए लुम्बिनी लायन्सका लागि प्लेअफमा जान सहज बाटो रहन्थ्यो, तर जुन तरिकाले 1 रनको हार बिहोर्नु पर्यो त्यो सँगै लुम्बिनी लायन्सका लागि प्लेअफ जाने बाटो त बन्द भइसकेको थियो। तैपनि अङ्कगणितीय सम्भावना जीवितै राखेको लुम्बिनी लायन्सले भने पाँचौं म्याचमा भने जित निकाल्न सफल भएको थियो, तर त्यो जितले मात्र उसलाई प्लेअफमा लान सम्भव भएन। यो सँगै छैटौं म्याचमा काठमान्डौ गोर्खासँग त्यो हारले झनै प्लेअफबाट बाहिरिन उसलाई सहज पुग्यो। यो सँगै लुम्बिनी लायन्स भने पहिलो सिजनको नेपाल प्रिमियर लिगबाट बाहिरिने पहिलो टिमको रूपमा स्थापित भएको छ। अब लुम्बिनीका लागि एउटा खेल मात्र बाँकी रहेको छ, जुन खेलमा कस्तो खालको प्रदर्शन रहनेछ त्यो त हेर्न नै बाँकी छ। आगामी सिजनको नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्स केही स्ट्रङ भएर आउँछ नै होला, र जुन तरिकाले लुम्बिनी लायन्सका लागि पहिलो सिजनको Nepal Premier League bad luck हुन पुग्यो त्यो हेर्ने भने गजबको प्रदर्शन हुँदा हुँदै पनि लुम्बिनी लायन्सका लागि भने पहिलो सिजनको नेपाल प्रिमियर लिग एकदमै ब्याड लक हुन पुग्यो। दुर्भाग्यवश पहिलो सिजनको नेपाल प्रिमियर लिगमा सबैभन्दा पहिला प्लेअफबाट बाहिरिने टिमको रूपमा स्थापित हुन पुग्यो।